कति बेला उहाँलाई देख्छु भन्ने मलाई एकदम हङ्गर हुन्छ।
हजुर।
अनि म कुदेको, मेरो नातिले आमा नजा भिड, के के गोली चल्छ के नाइ, जेसुकै होस् मरे पनि मर्छु रविको पछि, त्यो भए पनि म जान्छु जान्छु।
अँ अँ
मलाई एकचोटि उहाँलाई लाइभ हेर्नु छ र उहाँको सिद्धान्त, भिजन, उहाँको ड्राइभिङ फोर्स, उहाँको सबै कुरा मलाई एकदम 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 यहाँदेखि यहाँसम्म मनपर्छ मलाई।
अँ हजुर हजुर
He is great. मलाई एकदम एक्साइटमेन्ट भइरहेछ। I am so old, 78 nearing 80।
यस
कहिले चाहिँ उहाँलाई देखौँ, भेटौँ र उहाँको शिक्षा, उहाँको उसमा अनुयायी गरौँ म बाँचुन्जेलीलाई। यो त मेरो महाप्रसाद हो। उहिले चुनाव, त्यो पहिला 4 मङ्सिरको चुनावदेखिको चुनाव हो बाबु। I love this, because I love him, that's why I love this.
दर्शक महानुभावहरू नमस्कार। तपाईँ नजिकको साथी हेर्दै हुनुहुन्छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने नक्साल स्थित नारायण चोकमा उपस्थित हुनुभएको छ। भ्रष्टाचारका विरुद्ध आयोजना गरिएको यो धरना कार्यक्रममा उहाँ यहाँ सहभागी हुनुभएको छ।
युधिष्ठिर जस्तो लाग्यो मलाई त उहाँ हो।
हजुर
अनि त्यही भएर म यस्तै सत्यको, म ओम शान्तिको मान्छे बाबु, ओम शान्तिको भएर मलाई एकदम यो उहाँलाई चाहिँ म सधैँ पूजा गर्छु।
हजुर
म देउता पूजा गर्दिनँ, तर म अब यस्तो मानवलाई चाहिँ मानव नै साँच्चै महामानव हो उहाँ, हाम्रो देशको प्रेरक हो।
अँ हजुर हजुर
हामी बुढो मान्छे जस्तोलाई पनि म एकदम नमन गर्दछु, एकदम हात जोडेर, दुई कर जोडेर।
हजुर हजुर अँ यो तपाईँले शिरमा लगाएको टोपी नै चढाइदिनु भयो रवि दाईलाई।
यो लगाएको पुरानो, नयाँ छैन मसँग, मलाई त्यो थाहा पाए त म लिएर आउँथेँ ओम शान्ति सेन्टरबाट।
हजुर हजुर
तर यो पुरानो अब कति वर्ष म मधुबन गएको बेलामा मैले 3-4वटा किनेर आफूलाई घामबाट छेक्नलाई गएको।
हजुर
अनि म आज टिभीमा हेरेर आएको, मलाई कुनै कतै फोन सोन केही होइन। हिजो पनि होइन, हिजो पनि सुने आइदिनु होला शनिबार भोलि भन्नुभयो।
अँ कसैले बोलाएर आयो होइन? अँ
हिजो चाहिँ टाइम थाहा भएन युट्युबमा।
अँ अँ हजुर अँ
अनि आज बिहान ठ्याक्क न्युज हेर्दा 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 खालि उहाँको हेर्छु, कति बेला उहाँलाई देख्छु भन्ने मलाई एकदम हङ्गर हुन्छ।
हजुर अँ
अनि हेरेर अनि उहाँले टाइम र ठाउँ के नारायण नक्साल नारायण चौर भनेर चाहिँ मैले चोक भने हजुर सुने, राम्रो सुनिनँ।
अँ नारायण चौर, नारायण चौर। अँ अँ
अनि म कुदेको, मेरो नातिले आमा नजा भिड, के के गोली चल्छ के नाइ, जेसुकै होस् मरे पनि मर्छु रविको पछि, त्यो भए पनि म जान्छु जान्छु।
अँ अँ
मलाई एकचोटि उहाँलाई लाइभ हेर्नु छ र उहाँको सिद्धान्त, भिजन, उहाँको ड्राइभिङ फोर्स, उहाँको सबै कुरा मलाई एकदम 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 यहाँदेखि यहाँसम्म मनपर्छ मलाई एकदम।
अँ हजुर हजुर।
He is great, he is great.
अनि live देख्दा कस्तो लाग्यो हजुरलाई?
मलाई एकदम एक्साइटमेन्ट भइरहेछ। I am so old, 78 nearing 80, तर I am so excited, even I am reaching your age now.
यस हजुर
हजुरहरू जस्तो यङ फिल भइरहेछ मलाई।
अँ
कहिले चाहिँ उहाँलाई देखौँ, भेटौँ र उहाँको शिक्षा, उहाँको उसमा अनुयायी गरौँ म बाँचुन्जेलीलाई, उहाँको भिजन नबदलियोस् अरूहरू जस्तो।
अँ टिभीमा देखे भन्दा फरक देख्नुभयो कि उस्तै देख्नुभयो?
उसै देखेँ देख्न त एकदम नो फर्मालिटी, जस्तै त्यस्तै कपाल।
उस्तै देख्नुभयो। अँ के भन्दै हुनुहुन्थ्यो नि त्यहाँ, बोल्दै हुनुहुन्थ्यो नि, के भन्नुभयो रवि दाईसँग?
बाबु म हजुरको डाई हार्ट फ्यान हो एकदम।
हजुर
म सुरु चुनावको जब 10 गते चुनावको अनाउन्स भएदेखि र हजुरलाई पत्रकारितामै मन पर्थ्यो उहाँले बोलेको, तर अब त्यति ऊ भएको थिएन।
हजुर हजुर
पत्रकारिता त बोल्ने नै त्यो आर्ट हो है, आर्ट अफ स्पिकिङ।
हजुर
तर जबदेखि उहाँले देशको लागि यसरी लड्नुभयो, उहाँलाई यसरी दबाइयो चारैतिरबाट, सब लोग हात धोकर पछि पड गए उनके।
हजुर हो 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 हजुर अँ
है, यो हिन्दीमा भन्दा अलि राम्रो छ। रवि लामिछानेजीको पछि हात धोके पड गए, अझै पनि पुगेको छैन, अझै पनि हो।
पुगेका छैनन्। हो हो
अनि सत्यको पछाडि त्यस्तै युधिष्ठिर हो उहाँ, हाम्रो अहिलेको युगको युधिष्ठिर महाराज कस्तो सत्यवादी हुनुहुन्थ्यो।
हजुर अँ
उहाँले ज्यानको पर उहाँलाई कति गाह्रो छ हेर्नुहोस्, त्यस्तो यङ केटा यस्तो सेक्रिफाइस गरेर हिँडिरहेछ, कसको लागि?
हो
यो देशको लागि, भविष्यको लागि, अब आउने पिँढीको लागि
हो। अब यो भ्रष्टाचारीहरूलाई समाउन त सुरुवात गरियो, सबै भ्रष्टाचारीलाई समातेर कोच्लान् त आमा यी नेताहरूले।
हो। हो हो त अब यस्तो गरेर हामी सबै लाग्नुपर्छ, हामी बुढाहरू पनि सबै लाग्नुपर्छ सत्यको लागि। यदि यो देशको माया छ भने हामीहरू पनि लाग्नुपर्छ। यङ त छँदैछन्, तर सबैले लाग्नुपर्छ सत्य।
हजुर
असत्यमा लाग्नेहरू त अब त्यो त भइहाल्छ। रावण र रामको युद्ध त त्रेतायुगमा पनि भएको थियो है।
हो हो हो
त्यस कारणले उहाँलाई चाहिँ छोड्नु हुँदैन, मर्ते दम त अन्तिम तक म त नछोड्ने। तर उहाँले चाहिँ नबदलियोस्, अरू यङ्स्टरहरूले चाहिँ बदलिन्छन्।
हजुर अँ
अरू पार्टीका पनि मैले देखेँ यङहरू बोलेको, तर पनि अहिले अलि चेन्ज त हुँदैछ।
हजुर हो
तर पनि त्यो भन्छ नि गिरगिट रङ बदल्ता है भने हाम्रो त्यो छेपारोले रङ बदले जस्तो नेताहरू छ परे।
रङ हो, त्यस्तो नगरून् रविले है।
हो, पहिला मैले सबै पार्टीमा भोट हालेँ, तर म अहिले रवि लामिछानेलाई दुइटै मसँग घन्टीको त्यो पनि छ, झन्डा नबोक्नु भने भएर, तर म एकदम उहाँको ऊ भएर मैले ब्यागमा राखिरहेको हुन्छ जहिले पनि।
अँ ए बोकेर आउनु भएको छ?
मलाई घन्टी भनेको एकदम प्रिय छ, मसँग होला सायद घन्टीको रुमाल पनि मसँग अझै छ।
हजुर हजुर
खै कता हो कता हो। मलाई I love this symbol हो रवि लामिछानेजीको।
हो।
हरे शिव, कहाँ पुग्यो पुग्यो,
अझै भन्दैमा छैन कि क्या हो आमा?
छ छ छ। आमै, यो त मेरो महाप्रसाद हो।
छ है।
उहिले चुनाव त्यो पहिला 4 मङ्सिरको चुनावदेखिको चुनाव हो बाबु।
हजुर।
I love this, because I love him, that's I love this symbol हो।
अँ अँ कस्तो माया गर्नुहुँदो रहेछ है रविलाई घन्टीलाई।
एकदम माया गरेँ, यो झोलालाई राखी छोडेर यो ब्यागमा सधैँ राखेँ।
हजुर।
हस् बाबु, thanks a lot.
हस् हस्
उहाँलाई सपोर्ट दिनुपर्छ है, एकदम सत्यको पक्षमा लाग्नेलाई बरु ज्यान गए जाओस्।
हस् हस्, thank you आमा। हो हो।
यो देशमा म दिल्ली बजारको मान्छे, म दिल्ली बजारमा जन्मेँ। डाक्टर पार्थिवेश्वर तिमिल्सिना मेरो दाइ हो है।
हजुर हजुर
म बाहिर गएँ, कहाँ गएँ, सिक्किम गएँ।
हजुर। हजुरको चाहिँ शुभ नाम के पर्यो?
नाम त नागरिकतामा दुईवटा न, बाबा जयालक्ष्मी तिमिल्सिना पनि छ, त्यो छोरी म तिमिल्सिनाको, बुहारी म जयालक्ष्मी उपाध्याय। त्यो बाबा निकालिदिएको।
ए ए ए ए ए
म धेरै सिक्किममा बसेर काम गरेर म त्यहाँबाट रिटायर भएर आएँ है।
हजुर हजुर हजुर
अनि मेरो घरै अहिले 3 थाना नैकापमा छ, धेरै वर्ष भयो त्यहाँ पनि, 19-20 वर्ष भइसक्यो।
हजुर। ल यहाँलाई यहाँ भेट्न पाइयो यो कार्यक्रममा खुसी लाग्यो, धन्यवाद आमा।
हस् हस् हस्, धन्यवाद धन्यवाद हजुरहरूलाई मुरी मुरी धन्यवाद।
हस्, thank
जय रवि लामिछाने दाइ नै भनौँ म पनि, मेरो त नाति छोरा भने नि हुन्छ है, मेरो छोराभन्दा नि कान्छो हुनुहुन्छ उहाँ।
बाई। ए दाइ नै भन्नुहुन्छ? हो, तर सबैले दाइ भन्छन् है।
म नि दाइ भन्दा सम्मान हो, उमेरको कुरा होइन, तर सम्मान रिगार्ड हो।
अँ हजुर,
रिगार्ड नै हाम्रो के भन्छ ऊ हो, प्राइज हो, हाम्रो सेटिस्फ्याक्सन हो होइन।
प्राइज हो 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 हो।
यति छ आज बल्ल उहाँलाई लाइभदेखि मलाई त यस्तो मेरो खुट्टा उचालिरहेछ बाबु, म जमिनमा छैन, मलाई एकदम त्यो टिभीमा रात दिन खालि त्यही हेर्छु, रात दिन कहाँ चाहिँ रविले बोल्नुहुन्छ रविले बोल्नुहुन्छ भनेर म रविको मुख देख्छु बल्ल आनन्द लाग्छ।
बहुत खुसी हुनुहुन्छ। अँ अहिले त टिभी हेर्न छोड्नुभयो होला, रवि दाइ आउनुहुन्न?
आउनुहुन्छ त, ए बेला बेला आइरहनु भएको छ त, यही भ्रष्टाचारको उसमा उहाँले बोलिरहनु भएको छ।
अँ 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 कार्यक्रम चाहिँ आउँदैन उहाँको।
हिजो अस्ति पनि बोल्नु बोला, यिनीहरूलाई उ गर्नु हुँदैन, प्रचण्डसँग पनि म भेटेको होइन, सबै हेर्छु म युट्युबमा त।
हजुर।
1 2 बिहान उठेर पहिला भजन सुन्दिनँ, पहिला युट्युबमा फर्स्ट न्युज के छ, कहीँ न कहीँ केही भइरहेछ, कतिलाई समात्यो समातेन छोड्यो, बिँड मात्रै तात्यो कि ताप्के तात्यो भनेर उहाँले भनेको थियो।
अँ अँ हजुर हजुर। हो हो। हजुर।
बिँड मात्रै तातिरहेछ, ताप्के तात्न तात्न लाग्दा सेलाउने हो कि भनेको त्यो एक्जाम्पल एकदम राम्रो छ।
हस् हजुर। हुन्छ आमा, हस् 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 हस्, thank you.
हस् बाबु, मैले धेरै लामो कुरा गरेँ, thanks a lot.
हस्
एकचोटि फोटो खिचाउन दिनुहोस् है भरे है उहाँसँग रवि लामिछाने ताकि हो एउटा प्राइड हो होइन, एउटा is a great pride हो, ग्रेट अचिभमेन्ट इन लाइफ हो।
हुन्छ हजुर, हस् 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 हजुर हजुर हो। हस् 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 हस्, thank you.
हस्, thanks a lot, God bless you है, गड ब्लेस Rabi Lamichhane.
हस्, thank you.